सुवेदी तपाईँहरूको मन मस्तिष्कमा, टिभीमा, फोनमा आजको दिनमा छाड्दा छाड्दा पाँचचोटि जति आइसके छाइसके। तपाईँहरू पनि घरमा भोमिट गर्नु होला।
ए मैले गरेँ।
मलाई
साथीहरू सबैजना नमस्कार।
साथीहरूको पनि बनाइदिन्छु मैले।
हामी चाहिँ हिजो आएर मस्त सुत्यौँ ओऱ्यौँ होइन। अब यो हिजोकै भिडियोमा अस्तिकै भिडियोमा कन्टिन्यू हो साथीहरू। अनि अब आज चाहिँ हामी मङ्गलबार, के बार हो थाहा छैन के,
यहाँ
रबर हाल्नु पनि त हिजो आज खोज्दै हुन्छ रबर।
अनि आज मङ्गलबार हो। हामी आज घर घुर्न लागेको है।
यहाँ आएर अग्रिमा ओइ
सम्झना
हेलो, हामी त लुगा लाएर फेरि सुतेको होइन।
आज चाहिँ के गर्यौँ भने 7 बजी यस्तो गलेको छौँ क्या, कुद्दा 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 गलिँदो रहेछ गाइजहरू। अनि बिहानै जुर्क उठ्यो, लुगा लायो, सुत्यो। अनि अहिले फेरि उठेर लिपपोत गरेर अनि हिँड्न आँटेको।
लिकपोत भेट्नु भएन बेबे, यहाँ थियो त
अग्रज हेलो भागो।
भएको।
नबोलाइ गर्नुपर्छ क्या होला, किन अग्रज भन्नु बोलाउनु
ल साथीहरू, अब हामी आज भनेको कालिम्पोङ जान्छौँ, एकछिन गएर हेर्छौँ। अनि अर्को कुरा के भने बाटो अस्ति आएको बाटो चाहिँ के गर्न थालेछ अरे भाइ, भत्केर फेरि रिकन्स्ट्रक्सन गर्दैछ अरे।
भत्केर
अनि अर्कै बाटोबाट जानुपर्ने, नभए 4-5 दिन हामी थुन पर्यो।
पानी न
तल झारिन्छ नि सिलगढीमा, ए यहाँ बागलुङमा, अनि उहाँ मिलाउने हो नि।
ल गाइजहरू, अब हामी चाहिँ यहाँ गाडी चढ्दैछौँ है सबैजना
अग्रजको झोला छ।
खै अग्रज
सामानहरू। अग्रज अग्रिमै छिटो आऊ न,
त्यो यो चाहिँ यसो खाने त्यो झोला त
यहाँ छ त्यो दिएको सानो झोला, त्यसमा त उ छ नि त, फुट्छ, यहीँ पछाडि राखौँ न।
के
साथी, अब अगाडि
Bye bye Sikkim, bye bye Gangtok.
हाम्रो सिक्किम राम्रो सिक्किम।
डेरी फुच्चेले डोसे भन्दै थियो, डोसे पाउँदैन।
डोसे खाउँ न, डोसे डोसे
Dosa खाऊँ डोसे। दार्जिलिङ सिलगढी एनजिपी भए ठाउँमा आइयो। सो गाइजहरू, म त कस्तो निराएछु भने नि अहिले कस्तो निराएछु। अब हामी आएको कति भयो, साढे कति 9 बज्यो,
यस्तो तुफान उडायो नि हाम्रो ड्राइभरले, सही गरेर कि एकपल्ट रम्फू एक घन्टामा रम्फू।
एक घन्टामा।
सही हो नि मम्मी, हामी कति भिडभाडबाट बचेर आयौँ।
अब हामी चाहिँ रेस्टुरेन्ट जान्छौँ ओर्छौँ।
डोसा पाउँछ नि,
अनि
पाउँछ अरे।
हजुरले बेलाको एउटा भिडियो बनाउनु भएको थियो नि, होसे इडली।
समोसा पनि खाऊँ न।
साम्बार ए अघि।
समोसा थाहा हुँदैन।
ल गाइजहरू, यहाँ हेर्नुहोस् है, मिठाईको भेराइटी हेर्नुहोस् है, हेर्नुहोस् है।
Oh my god, my favorite
वा है, हाम्रो सबैको फेभरेट हौ रसमलाई।
के हो त्यो? म त खाँदिनँ त्यो मुलीको चाहिँ खाँदिनँ,
यो चाहिँ ऊ हो।
rasmalai.
त्यो उयो होइन।
अब मिठाई खाने बिहान बिहानै।
यो मलाई हो यो।
अब के के हुन्छ अर्डर गर्ने हो, के खाने, रसमलाई खाने,
डोसा खाने नि, डोसा
पहिला डोसा खाऊँ अनि त्यसपछि खाऊँ न।
मिठाई आइटम खाऊँ ल।
लास्टमा डेजर्टमा खाने हो नि त मसला डोसा।
मसला डोसा खाने कि नर्मल?
हुँदैन अरे क्या।
ल सबजना डोसा खाँदैछ। डोसा चाहिँ यस्तो छ।
5 6 7वटा। रेडी कतिवटा मगाएको तपाईँले?
सातवटा।
त्यतै राख, लान्छ नै मान्छेले।
बाबु बाबु
म बस्छु नि।
छिर्न भएन क्या बाबुलाई,
इडली पनि दुईटा भन न।
दिदी बस्नु न।
इडली के हो?
छिर्नु भएन, उसलाई अप्ठ्यारो भयो।
इडली होइन, बरु छोला भटुरा मगाउनु।
अग्रिमाले खाएकी छैन अरे, खाओस् न।
बरु छोला भटुरा मगाउनु न, इडली सिडली
उयो त एकै ठिक
अहिले मम्मीसँग बस्छ नि, बसेर
वाह।
ल गाइजहरू यहाँ हेर्नुहोस् है,
बोकायो बोकायो।
अहिले अर्काको सामान घुम्दै हिँड्छ।
डोसा
धेरै नापिहाल्छ कि यसलाई, राम्रो मायाले नहुने।
डोसा डोसा।
नगर्नु न हौ काका, माया।
गाइजहरू हाम्रो चाहिँ अब रसमलाई खाने टर्न।
मलाई
कस्तो छ, मिठो? मलाई त यहाँ सही हुने रहेछ हौ। यसो गरौँ, मलाई चाहिँ गर्मी भएर लुगा खोलेँ है,
माथि
त्यही हो। ल रसमलाई
रसमलाई यो
ला पोक्यो।
चाहिँ मेरो फेभरेट हो है।
हाम्रो सबैको फेभरेट हो यो रसमलाई।
यो चाहिँ डेरीले पहिला पहिला खुवाउनुहुन्थ्यो सानो हुँदा। रसमलाई भनेको मेमोरी हो हाम्रो लागि,
चाइल्ड मेमोरी होइन, Childhood memory.
हाम्रो चाइल्डहुड मेमोरी।
तर मलाई चाहिँ रहेन रस। के खानुभएको मम्मी?
पहिले पहिले अमर भएको थियो, आज कति वर्ष खाएँ
रसमलाई धेर खाएर नि।
धेर खाएर।
यता डेडीले चाहिँ फेरि दुईचोटि, एकचोटि डोसा एकचोटि।
भाडा के हो त्यो होइन, म चाबी लगाएर खाइसक्यो
अब हामी कतै नओर्लिने होइन धेरै, अब हामी कतै नओर्लिकन सरासर जाने, त्यही भएर अलिक ह्याप्पी नास्ताहरू गऱ्यौँ होइन।
उसले।
कालिम्पोङमा
अब कालिम्पोङमा एकैचोटि गएर ओर्लिने। यो चस्मा कसको? मेरै हो। ल गाइजहरू, अब चाहिँ हामी यहाँबाट जान आँट्यौँ होइन। यहाँहरू हामी के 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 किन्दैछौँ, लेजहरू के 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 होइन, किनभने नखाइकन सबै ऊ हुन्छ नि त, वाक्क ब्याक्कै हुन्छ। अनि यहाँ दुईजना थियो दिदीभाइ, कता हिँडेको यो
बुलडग तानेर बुलडग कि बुलडग भन्दै थियो।
हो? के भएको त्यस्तो तिमीले?
प्याकेटै थियो क्या त्यो।
हँ, बुलडग
रामिन
उसले के ल्यायो?
के ल्यायो पछाडि?
रामिन भन्नु
खै हेरौँ, चाक पछाडि के छ खै।
होइन, केही छैन।
लु जाउँ जाउँ जाउँ, गाडीमा पसौँ, जाउँ जाउँ जाउँ। ल अनि हामी कसरी छिर्नु यहाँ त? अनि हामी चाहिँ जङ्गलै जङ्गल हुँदै,
कालिम्पोङ जाँदैछौँ।
हामी चाहिँ जङ्गलै जङ्गलको बाटो हुँदै कालिम्पोङ अब जाँदैछौँ गाइजहरू।
के भन्दैछु ठ्याक ठ्याकेर
अग्रज त डल्लै देखियो झन्, यो चाहिँ ठिक रहेछ क्या
ए
बाटो
क्यामेरा। ल है गाइजहरू हेर्नुहोस्
भाइहरू, हामी त कोही बेलुका हिँड्दैछौँ होइन। यस्तो
साथीहरू, ये वादिया, ये वादिया, ये के ये मौसम।
डाँडा डाँडा।
अनि
मन्जना भन्दा त मम्मी पो फ्रेस भएछ यसपालि सुरुमा।
गाइजहरू हामी चाहिँ कालिम्पोङ आइपुग्यौँ है। यहाँ लु हेर्नुहोस् है यहाँको नजारा।
ए गरकै छोपेको
अब हामी ठ्याक्कै यहाँबाट पस्दैछौँ मात्रै। अब चाहिँ बाल्न थाल्नु पऱ्यो, ठुल्ठुलो बोल्न थालिहाल्छ।
आयो आयो कालिम्पोङ पसियो बजार।
कालिम्पोङ सहरलाई हेर्दा लाग्छ रहर।
आयो साथी हो।
15 वर्ष होइन, तर हरेक वर्ष गर्दै
कालिम्पोङ सहर आइपुग्यौँ है साथीहरू। हेर्नुहोस् है,
सेन्ट्रल
वाउ, मलाई त वेलकमै यस्तो राम्रोबाट भयो कि। Welcome to Kalimpong Anjana.
300 रुपियाँमा आएछ हौ आन्टी लभर।
ल गाइजहरू, अब यहाँ चाहिँ कालिम्पोङ आइपुग्यौँ, मेन सिटी होइन। यहाँ हेर्नुहोस् है मेन। गाइजहरू कस्तो लाग्दैछ?
नराम्रो
नराम्रो? के भएर नराम्रो लाग्यो?
कहिले
के छ भाइ? के जुम गरी गरी खिचेको? के जुम गरी गरी खिचेको?
होइन, मैले मूर्ति खिचेको कुरा छ क्या, खुस गराइहाल्नु। स्ट्रङ बियर पनि खुवाउँदो रहेछ नि।
To work. यस्तो घाम कि यहाँ चाहिँ गर्मी रहेछ हौ, सिक्किम हेरिकन यहाँ धेरै गर्मी रहेछ साथीहरू। अनि अब हामी चाहिँ कता कता कुदिरहेका छौँ होइन, थाहा छैन यो कहाँ कुद्नुपर्ने हो, we don't know. आइएको छ, यस्तो प्याक छ, यस्तो रस छ है। मेन बजार यही त होला नि होइन। ल यहाँको अहिले विशेष ठाउँ कुनै रहेछ भने हामी त्यहाँ गएर हजुरहरूलाई देखाउने कोसिस गर्छौँ। ल ल गाइजहरू, हामी चाहिँ कालिम्पोङको
पन्ध्रवटा बक्स चाहिन्छ तिमीलाई? बक्स चाहिन्छ?
यिनीहरूले बसको पनि पैसा जोड्छन्,
बाटाको सोरुममा आएर होइन, टक्क यहाँनिर
झोलाको पनि पैसा जोड्छ। झोला चाहिँ हाल्दैन, बक्स नहालिदिनु यो दुइटामा चाहिँ।
चप्पलहरू किन्यौँ बाटाको।
थुङ्गाको पैसा लिने
तैँले चाहिँ चप्पल नकिनेको भाइ? किन?
नकिन्नु, छैन यहाँ धेरै रेन्ज।
उता छ त नि।
वहीँ गएर किन्ने सिलगढीमा।
तपाईँको होइन।
उता गाडीमा पनि कालिम्पोङ छ।
ल गाइजहरू, हामी चाहिँ नि यहाँ न के भयो भने नि कुरा कालिम्पोङमा खासै धेरै अब यहाँ अलमल नगर्ने कुरा गऱ्यौँ।
अब हामी
यहीँबाट सामान्य एउटा बाटाको चप्पलहरू लियौँ ओऱ्यौँ अनि अब घरतिर चल्दिने हो है। धेरै बेर अलमल नगर्ने
कुरोकानी गऱ्यौँ।
कुराकानी गऱ्यौँ। हामी ठ्याक्कै यता छौँ।
मैले आज
लाग्छ मलाई।
अनि भिडियो कन्टिन्यू खिच्दा त ब्याट्री कहाँ टिक्छ त?
त्यही पनि 4K
ल गाइजहरू सुन,
गाइजहरू, म एउटा कहानी सुनाउँछु चस्मा लाएर। तपाईँको भ्लगरले चाहिँ 5 चोटि जति भोमिट गरेर इङ्ग्लिसमा
बाटोबाट भमिट गर्दा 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 थाकेर बसेको छु।
रिपोर्ट गर्दैछु भनेर भन्ने।
गाइज, म रमा सुवेदी, तपाईँहरूको मन मस्तिष्कमा, टिभीमा, फोनमा आजको दिनमा छाड्दा छाड्दा 5 चोटि जति आइसके छाइसके।
आइसके।
तपाईँहरू पनि घरमा भोमिट गर्नु होला,
मलाई हेरेर
ए मैले गरे जस्तै गरेर पो त।
गर्नु होला भन्दै भन्दै होइन।
गाइजहरू साँच्ची होला,
हामी यस्तो राम्रो बाटो चाहिँ अब हामीले खत्रै पहाड घुम्न आएको, पहाडै पहाडको बाटो आउनु पर्यो। अहिले चाहिँ नर्मल छ, एभ्रिथिङ नर्मल।
अहिले ब्याक टु नर्मल गयौँ होइन। अघि त खतरा बाटो, नन स्टप
यस्तो यस्तो खाले।
बाटो पनि वेबी, आफू पनि नन स्टप।
पहाड पनि खतरै पहाड रहेछ हौ यो त।
पहाड घुम्न आएको चाहिँ अब पहाड भयो भन्ने खाले लेभलमै पुग्यो।
अब एक वर्षलाई भयो नि मम्मी पहाड। यता मम्मीको फेरि नातिले मुखमै
भयो यता त
ओ कुन खोला हो यो?
गाह्रो भत्काइदियो। अब गाइजहरू बाघपुल आयो,
टिस्टा खोला।
टिस्टा होला हो नि,
कत्रो सप्तकोशी हौ, बाढी
टिस्टा टिस्टा
टिस्टा खोला हो नि।
आएछ।
होला आइसक्यो।
छ नि त।
ल गाइजहरू, अब बल्ल हामी आज कति घन्टा कति घन्टा हिँड्यो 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 हिँड्यो, 5 घन्टा
म चाहिँ टिस्टा खोला
अरूहरूलाई चाहिँ टिस्टा खोलाले फेसिनेट गरेछ।
एक्स्ट्रा, किनभने हिजो सिक्किममा पल्लो बाटो त्यो मेन रेगुलर बाटो चाहिँ बन्द गरेर छ, त्यो बनाउँदैछ नि
अरूभन्दा पनि मलाई टिस्टा खोला।
ल
त, बिचबिचमा पहिरोहरू गएको थियो।
भरि कुन ठाउँमा यति हुन्छ, कुन ठाउँमा
हामी चाहिँ अब फेरि
अनि 5 घन्टा एक्स्ट्रा टर्निङको बाटो माथि टु माथि
यत्रो हुन्छ, के हो यो?
बङ्गाल पुगेर कता पुगेर
माथि माथि हुँदै आयौँ। अब भर्खर बाघपुल आउन आँट्यौँ, त्यो क्रस गरेर जान्छौँ।
फेरि बागपुलतिरबाट छिरेर फेरि उतै सिलगढीको बाटोमा आउँदैछौँ।
अब सिलगढी आउनलाई अझै 2 घन्टा जति लाग्छ होला है भाइ।
मेन बाटो आउन दिएन आज।
लाइभ कन्सर्ट हुन गइरहेछ,
निकै टाढा पर्छ हौ माथि मन्दिरनेरि
त्यहाँ पुगेपछि मात्रै आउँछ होइन।
लाउँदैन गीत गाएको त आफूले
मम्मी मेरो त्यो चिम्टी कता छ?
कति घुम्नु आज त्यही नै माटो हो।
कपिराइट आउँछ नि, थाहा हुन्छ, आउँदैन।
आउँदैन। ओ
मङ्की हेर, मङ्की मङ्की
अब चाहिँ यता
आमा।
आमामामा दिँदै रहेछ नि त त्यहाँ खानाहरू।
कोला दिँदै रहेछन्। घुम्दा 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 आज त निकै मै हुँ भन्ने मान्छेलाई पनि
अब बाघपुल आयो। बाघपुल बाघ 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 बाघ।
गाइजहरू बाघपुल है यो कस्तो राम्रो।
दुईपट्टि बाघ राखेर
यहाँ चाहिँ बाघ आउँछ।
बादल बादल
यहाँ चाहिँ बाघ आउँछ।
बादलले घोप्यो नि त
नमस्कार गर बाबु, नमस्कार गर। अब हाम्रो आँखाको बियो बलिसक्यो, हामीले बाघपुल चढिसक्यौँ।
अब
गाइजहरू अब हाम्रो आशाको दियो बत्ती दन्दी बल्न थाल्यो।
दियो।
अब हामी बाघपुल कट्यौँ।
बाघ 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 खिच्न, बाघलाई खिच्न।
बाघ यता यता खोइ कता बाघ?
ओ हरियो बाघ।
ओइ बाँदर,
अरू ठाउँ अब हामी चाँडै सिलगढी पुग्न आँट्दैछौँ, चाँडै चाँडै गाइज।
उता बाँदर पनि छ, चिप्स खाँदैछ बाँदर। बाँदरले चिप्स खाँदैथ्यो।
बाँदरले चिप्स खान्छ।
अझ चाँडै सिलगढी पुग्न आँटेको छौँ।
कस्तो मजाले क्या।
सिलगढी अब यो बाटोमा छोटोबाट पानी हुन्छ तर हुँदैन।
बाँदरको बच्चाहरू।
खोलामा गयो भने हुन
गाह्रो छ।
भइसकेपछि भनेपछि घर आएर
ल है साथीहरू, के खोल्नु हौ?
खोल्नु न। ए
होइन। ल है साथीहरू, सिलगढी आइपुग्यो, सिलगढी। ल ल ल,
Sigh of relief. Finally,
finally आइपुग्यो, फाइनल्ली।
big relief भएको छ हामीलाई।
आज घर गएर नुहाउन पाएँ, कस्तो हुन्छ?
घर गएर नुहाएर आफ्नो ओछ्यानमा झ्याप्प सुत्न पाएँ, त्योभन्दा स्वर्ग केही हुँदैन।
केही पनि हुँदैन।
त्यो भनेको हेभेन हो, हेभेन। स्पेसली धेरै आउँछ अरे अहिले चाहिँ
पऱ्यो है गाइजहरू जाममा, यहाँ हेर्नुहोस् है जाम कस्तो छ।
सबैलाई एउटै भन्नु नि।
ठिक्क स्कुल पनि छुट्ने बेला भएछ
होइन, किन मन लाग्यो भन्नु किन एउटै
सब। यहाँ हेर्नु न, यहाँ
युनिभर्सिटीको त्यही हो, यता त्यही हो। यो युनिभर्सिटीले चाहिँ सोध्छ तिमीलाई कोर्स तैँले किन चुज गरिस् टाइपको, इमिग्रेसनले सोध्छ कोर्स कुन कोर्समा आउनु लागेको, कुन कलेज हो, कहिलेदेखि सुरु हुन लागेको, तेरो फी कति हो टाइपको भनेदेखि लेख्छ।
जाममा परेर हैरान भइयो सिलगढी आएपछि चाहिँ। स्कुलको बेला भएछ, स्कुल छुट्टीको बेला भएछ।
त्यो आफ्नो चाहिँ पुरै याद गरेर राख्नु क्या, कुन युनिभर्सिटी हो।
कस्तो राम्रो, कस्तो राम्रो देखेको।
यहाँ नआइकन यस्तो झिलिमिली छ है पानीट्याङ्कीमा, सिलगढीमा, सिलगढीमा।
पानी हो यो खाना। हामी पानी ट्याङ्की आयौँ होइन। अब पानी ट्याङ्कीबाट चाहिँ अन्त आऊ यता।
म त जान्छु यताबाट छिर्न लाग्यो होला।
पानी ट्याङ्कीबाट चाहिँ अब हामी जान आँटेको छौँ है।
हाम्रो पानी हो यो,
अब काकरभिट्टा छिर्ने।
पानी खान नपाएर मर्नु लाग्छ म।
हेलो, यस्तो रफ्तार भयो नि यहाँ।
त्यो गाडीलाई फर्स्टमा जान दिनु ल,
उहाँहरूलाई एकछिन टेम्पो सुरुमा
मेन आइडी उहाँहरूसँग छ
कति बज्यो भाइ?
खै घडियाल
नेपाली 6:30 भइसकेछ साथीहरू। अब 11-12 बजे भयो भने घर चाहिँ घरै पुग्ने है, त्यस्तो भइरहेछ।
त घर पुग्ने भने
साथीहरू तपाईँहरू काकरभिट्टा 7 बजेसम्म आइपुग्नुहुन्छ भने चाहिँ जनकपुर जाने, काकरभिट्टा टु जनकपुर जाने बस भेटिँदो रहेछ। हामीले पनि भेट्यौँ, 7:30 बजी जहाँ छुट्दो रहेछ होइन। अनि हामी 7 जना छौँ।
सानो सानो ह्यान्डिक्याप त हामी हातले उठिहाल्छ।
अब 7वटा सिट उहाँहरूले एभाइलेबल गरिदिइहाल्नुभयो, धेरै धेरै धन्यवाद छ। अब हामी 7:30 बजी चाहिँ यहाँबाट काकरभिट्टा टु उर्लाबारी जाँदैछौँ है। सजिलै जाने पर्यो।
यहाँ बस, म किनले जोइकिदिन्छु। लु बस त भित्र, लाग्छ हामीलाई।
लु लु बस्नु मम्मी, मम्मी
नानी यो बोका पखाएको मान्छे भएन बोक्ने र।
मेरी मम्मीलाई चाहिँ नि यहीँ मैले खाइसकेको नि, मेरो भाग सक्यो।
ल त मलाई
ल भाइ अझै
भयो। त्यो रोलले नै अगाएको छ कि
अँ अन्डा रोलले टन्न भइरहेछ।
के
लु लु लु
चिसो खाने कि बाहिरको
लु हामी पसौँ भित्र।
अङ्कल
यहाँ हो हामी बस्ने, यहाँ यता। ल ल साथीहरू, हामी चाहिँ यहाँनिर, यहाँहरू त यो अगाडिमा मम्मी र म बस्ने पर्यो, अनि अरू चाहिँ हुन्डी मुन्डी पछाडि। ल खै फेरि सामान लैजाऊँ न भित्र।
लाग्ने भाडा त ल भोलि दिइहाल्छु।
के भयो, के खाने? प्रेडेटर पाउँदो रहेछ?
बाहिरकै भानी खाऊ न।
हँ पाएन? ल के के खाने बोक है, म सामान ओसार्दै गर्छु है अलिकति। ल ल गाइजहरू, अब म सामानहरू ओसारिसक्छु अनि फेरि अपडेट दिन्छु ल। ए साथीहरू, अब हामी चाहिँ हेर्नु अनुहार चाहिँ ढेँडो जस्तै आएको छ, निलो बलेर होइन।
काकरभिट्टाबाट
अनि अब चाहिँ हामी हिँड्यौँ यहाँबाट 7:30 बजी ठ्याक्कै हिँड्दो रहेछ।
काकरभिट्टाबाट
काकरभिट्टाबाट 7:30 बजीको नि गाडी हुँदो रहेछ होइन। तपाईँहरू पनि एकदम के गरेर आउनु, निर्धक्क भएर आउनु भन न।
निर्धक्क भएर आउनु।
अनि कस्तो भयो सिक्किम टुर, कस्तो भयो नानी? अरू बबाल।
बाबुजी काकरभिट्टा आइपुग्दा मम्मीले भटाक भटाक अनि यस्तो ड्रेसमा होइन।
अनि भाइको चाहिँ ड्रेस खोलेर सबै यस्तो है। काकरभिट्टा आइपुग्दा त के भयो बाबा नानी?
अघि माथि सानो आछुछु थियो, लुगा फ्याल्दै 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 लाग्छ त भाइ त यो हालतमा नि। अब गएर हामी कसो गर्छौँ नानी? एकदम मजाले नुहाउँछौँ। तातो पानीले नुहाउने कि चिसो पानीले नुहाउने? तातो पानीले नुहाउने कि चिसो पानीले नुहाउने?
तातो पानी।
तातो पानीले नुहाउने, चिसोले नुहाउँ न फुपू र भला। ल नुहाउने। ल केही भन्नु छ साथीहरूलाई? लु भनिदिनु।
है साथी, हामी आउँदैछौँ अब सिक्किमबाट भन्नु न,
हामी आइसक्यौँ है गाइजहरू, भन न भन न भन न भन न, अलिक साह्रो हौ।
आइसक्यौँ है साथी
गाइजहरू हामी आइसक्यौँ भन न भन न।
गाइजहरू, हामी आइसक्यौँ है।
सिक्किमबाट
अब हामी एकचोटि पिङ्गला ममसँग भेटेपछि कुरा गरौँला भन न
भन न।
भन न भन न। सीता परेर पिङ्गला ममसँग भेटेपछि कुरा गरौँला भन न।
के हौ के
गयो।
के खाँदैछौ आज है घरको भात खान पाउँदा?
आमा स्वर्ग पुगे जस्तै भयो।
कस्तो भएछ दिदी?
रन्जित
हजुर
मिठो भयो। बहिनीले पकाएको भात खान पाउँदा
कस्तो छ
खतरा छ नि,
हेर्नु मिठो।
मिठो छ?
डेडीको थालमा खाँदैछु म।
आज? थाल उ भएछ,
भिनाजु त के अरे बोल्दै नबोलिकन खुरु खुरु दिन थालिहाल्नु।
गलत ठाउँमा खाएको छु, डेडीको थालमा पनि खाएको छु, यो साइडमा पनि बसेर खाएको छु म पहिला।
ठिक छ ठिक छ।
Head of the family.
Head of the family.
Gundruk
Gundruk.
बवाल मिठो भएको छ गुन्द्रुक।
gundruk होइन,
बाबु
च्याउ र के हो अरू चिन?
च्याउ च्याउ इस्कुस आलु के के छ मिक्स।
आलु छैन। बाबु नखाने केही पनि?
मेरो बाबु खान्छ लु त, मेरो बाबु खान्छ, आ गर्नु।
गुन्द्रुक र भात अर्डर पकाइराख्नु है आन्टी भनेको थियो।
भन्नु
आन्टीले त मिठो पारेर यस्तो दामी बनाउनु भएछ कि। गाइजहरू रातिको 10:30 भयो, माम यति खाइयो कि माम खाँदा खाँदा स्यास्या भयो होइन, अनुहार कति ग्रास छैन होइन। अब हामी नुहाइँदै गर्छौँ ओर्छौँ, फ्रेस हुन्छौँ अनि
मैले
धुने लुगा
मम्मी मेरो नि छ।
सुत्ने है। हजुरहरूलाई आजको भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरेर अवश्य माया गर्न नछोड्नु होला साथीहरू है।
मैला लुगाहरू
यति भन्दै आजको भिडियो म यहीँ राख्न चाहन्छु। Bye bye, love you all, good night मेरो साथीहरू।
ह्याप्पी बर्थडे टु you मेरो नातिला।
लु मम्मी गीत
अर्को वर्षदेखि त हामी सरप्राइज दिन्छौँ 12 बजे अस्ट्रेलियामा हामी दिन्छौँ सरप्राइज।
Happy birthday to you.
हामी होलिडे त्यहाँ गार्डियन।
थाहा छ? सुत्न नदिन।
ल ह्याप्पी बर्थडे नाति।
यसपालि जो जसले जे जे दिन मन छ नेपाल भएको बेला दिनु, अर्को पालि चान्स पाउनुहुन्न होइन।
ल है गाइजहरू, यो चाहिँ
पाउनुहुन्न है पाइँदैन के को अब
के क्या
12 बजे आज 28 गते
म।
आउनु अस्ट्रेलिया जान्छ क्या, तड्किन्छ क्या।
हामी भर्खर जस्ट आएर गरेको 12 बजेको भिडियो है।
अनि लान्छ नि त भोलिपल्ट सँगै।
छोरालाई भोलि बर्थडे हो, बिचरा सुतिसकेको नि उठ्यो।
कहिले हो कहिले हो।
ल सुत भाइ सुत, निन्द्रा बिचरा भएको थियो होला।